भाइको चाहिँ सिन्चेल आउने चाहिँ भाकल थियो। मैले नानी पेटमा हुँदाखेरि नै मैले भाकल गरेको थिएँ। म बिसन्चो आउँदाखेरि केही नहोस्, मेरो नानीलाई चाहिँ केही नहोस्, म नानी लिएर आउँछु, नानी देखाउनु लिएर आउँछु भनेको थिएँ।
तिनपल्ट घुम्नु
सो आजको दिनमा मैले त्यो पनि इच्छा पुरा गर्नु पाएँ, खुसी लागिरहेको छ है। सोचेको इच्छाहरू पुरा हुँदा चाहिँ। नमो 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 मनु भाइ नमो नमो नमो।
हो। अन्त यस्तो गुड भयो मन्दिर, लास्ट मन्दिरमा पुग्दा चाहिँ उठ्यो, त्यहाँदेखि फेरि सुत्यो। त्यो भाइलाई फोटोसुट गर्ने अरे, ए फोटोसुट भन्दा पनि यहाँनिर अब भिडियो बनाउने अरे हो। भाइको चाहिँ स्ट्रोलर पनि लिएर आएको थियो नि त, त्यसले गर्दाखेरि भर्खर पानी पर्दै थियो, फेरि एकछिन अहिले रोक्यो फेरि हो।
दिन पनि राम्रै छ नि त तल हेर्नु चाहिँ हेर न, यी चिट्ठी लाग्यो त नि हो। मैले अस्ति
लाग्यो खै। ए welcome back to our YouTube channel. अनि आज चाहिँ हामी सिन्चेल मन्दिर आएको छौँ भाइको दिन। अनि हामी चाहिँ को को आएको भन्दाखेरि चाहिँ बहिनी है, छोरालाई पनि लिएर आएको, अन्त रोशनी छ, बिमला भाइ छ, सबैजना छ हो। हामी चाहिँ आज दर्शन गर्न आएको हो। अन्त भाइको चाहिँ सबै इच्छा पुग्दैछ होइन, भाकलहरू सबै पुग्दैछ। माकल पनि गयौँ हामी। अन्त फेरि हामी यता माथि टाइगर हिल पनि आउनु पाएँ म। एकदमै राम्रो भइरहेको छ, दिन चाहिँ दामी भइरहेको छ हो। यहाँ चाहिँ गणेश है, यहाँ लुक्दैछ, यहाँ चाहिँ लुक्दैछ त्यो। यहाँ चाहिँ गणेश, यहाँ चाहिँ मेन मन्दिर तलनिर जाने है। हामी चाहिँ अहिले जुत्ता सुत्ता खोलेर आइरहेको छ। भाइ चाहिँ अहिले पनि सुतिरहेको छ, उसको त थाहै छ है तपाईँहरूलाई, ऊ चाहिँ अहिले पनि सुतिबस्छ।
भित्र त स्टोर रुममा लानु अप्ठ्यारो हुन्छ है।
कहाँनिर
कहाँ? त्यो भित्र होस्, अहिले निस्केर खेलाउनु।
अप्ठ्यारो हुन्छ ल। उसको चाहिँ स्ट्रोलर पनि लिएको छ। अन्त अब अहिले जाँदा चाहिँ तलतिर फोटो खिच्दा चाहिँ अहिले ओह्रालो जाँदा चाहिँ अहिले एकछिन स्ट्रोलर निकाल्ने हामी हो। हेर्नु सक्नुहुन्छ दिन चाहिँ दामी भइरहेको छ, आज चाहिँ मजाको दिन भइरहेको छ, घाम लागिरहेको छ हो।
के किन न भाइको नाम गरेर चढाउनुको लागि एउटा के न
पैसा अब चाहिँ उयो कहाँ पाउँछ है धुपहरू, यहाँ तलैबाट हामीले लिएन नि त, त्यसले गर्दा माथि पाउँछ भनेर। अन्त फेरि धुप पनि छैन त्यहाँनिर, पाउनु चाहिँ पाउँछ होला हो। अन्त
तल किनौँ भन्दा तिमीहरूले यहीँ पाउँछ भन्यो।
यहाँ पाउँछ भने तर छैन यहाँनिर।
त्यसकी बाई
अब के गर्नु यहाँनिर, अब कहाँ पाउँछ अब?
पाउँछ पाउँछ किन
पखला म पनि एउटा धुप ल्याउँछु ल। यहाँनिर उयो पर यहाँ रहेछ, उयो खदा छ है, त्यो खदा कति हो बाजे?
100 हजुर, 100 हजुर। अर्थ चाहिँ थाहा छैन मलाई यसको चाहिँ।
ल हो, ल ए हुन्छ
लानु न, अहिले सोधौँला नि, तपाईँहरू पूजा गरेर आउन्जेलमा आउला नि, अनि सोधेर सोधौँला।
हुन्छ हुन्छ हुन्छ
यसको चाहिँ 100 हो।
हुन्छ हजुर, एउटा दिइराख्नु ल।
यसको चाहिँ यो लाने। श्री हरे नमः।
ल साथीहरू, खदा चाहिँ एउटा भाइको नाममा है, अन्त प्रसाद पनि किन्यो, एउटा चाहिँ भाइको नाममा खदा चाहिँ किनिराखेको। आज चाहिँ बिमलाले बोकिरहेको छ हो नानी, सबैजना कुर्ता लगाएर, बहिनी मात्रै यहाँनिर।
त्यो चाहिँ आफूले हिँड्नुभन्दा अगाडि 10वटा लुगा फेर्छ।
अन्त यहाँनिर हेर्नुहोस् दिन चाहिँ यस्तो मजाको भइरहेको छ हो।
काम चाहिँ एउटै हो नि त। डाइपर दिनु भाइले।
त्यो सबै उतापट्टि पोखरा पनि छ। आउनु भएको छैन भने है म तपाईँलाई यहाँनिर देखाउने छु। यहाँ चाहिँ अहिले पानी चाहिँ रहेछ है, पानी चाहिँ रहेछ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ पैसा फाल्नुपर्छ है, 1 रुपियाँ 2 रुपियाँ। यहाँनिर चाहिँ इच्छा पुग्छ अरे है, भन्छ पुग्छ। अन्त यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हो यस्तो छ। अनि अहिले म सबै घुमाउँदाखेरि म तपाईँहरूलाई देखाउने छु है के के छ, मुनिपट्टि पनि जानुपर्ने छ। अन्त तपाईँहरूले हेर्दै जानुहोस् है के के छ, कसो कसो छ, म तपाईँहरूलाई सबै देखाउने छु। अन्त के भन्छ एउटा कुरा, अन्त यहाँनिर बहिनीहरूको मन्दिरको पनि यहाँनिर गुफा बसेको छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त यहीँनिर छ सबैजना। पहिला पनि म आएको हो, अन्त कति दिन अब कति धेरै भयो है, नानी भएर मात्रै आउनु पायो है, त्यो ठुलै कुरा हो है एकदमै। अन्त यहाँ चाहिँ पुरै यस्तो जङ्गल छ। अन्त यहाँनिर चाहिँ मन्दिर नै हो। म तपाईँहरूलाई तल गएर सबै देखाउने छु है त।
भाइ चाहिँ है मजाले सुतिरहेको छ यहाँनिर चाहिँ। अब अहिले घर जाँदा घर गएर लुगासुगा खोलेर मात्रै उठ्छ हो, त्यस्तो छ है भाइको चाहिँ। अनि भाइको नाममा चाहिँ एउटा त्यो खदा किनिदिएको है, प्रसादहरू त किन्यो, तर पनि अब त्यो भाइले नै चढाउने, भाइकै नाम गरेर चढाउने। हाम्रो चाहिँ यो चाहिँ अब भाइ आएर मात्रै अब हामी पनि आउनु जुर्यो, किनभने त्योभन्दा अगाडि चाहिँ हामी आएको थियौँ, तर पहिला नै आएको क्या, निकै धेरै रिलेसनसिपमा हुँदा आएको, तर अहिले चाहिँ सबै पारा मिल्यो।
जुड्यो रिलेसनमा हुँदाको टाइममा।
हामी महाकाल जानु पनि मिल्यो, सरी डाँडा मन्दिर जानु पनि मिल्यो हामी, तर यहाँ पनि आउनु मिल्यो है।
ल जाउँ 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 जाउँ, भाइलाई त्यस्तो हुन्छ अहिले धेरै।
अन्त ल अब चाहिँ हामी चाहिँ यहाँबाट एन्टर भयौँ है यहाँ मन्दिरमा चाहिँ।
खोइ बाबा
अलिक टोपी सर्छ, हुन्छ ल है, ल ल।
ल ल भाइ चिया, मुखमा पानी पनि चिया, भाइले बगाने पानी पनि
यहाँनिर चाहिँ अलिकति चिप्लो छ र त त्यसले गर्दा यो म्याट लाग्छ, यस्तो उयो त छैन, चिप्लिँदैन यसले त हो।
चिप्लो झन् चिप्लिँदैन यसले कि।
अन्त
गुफा चाहिँ यहाँ बसेको छ।
गुफा चाहिँ बहिनीहरूको यहाँनिर उयो चाहिँ गुफा चाहिँ यहाँनिर बसेको छ हो, गुफा चाहिँ यहाँनिर बसेको छ, पहिला पनि यहीँ बसेको, अन्त अहिले पनि।
को पहिला चाहिँ
अन्त यहाँनिर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सबै, यहाँनिर चाहिँ सबैले चढाउनु भएको भाइहरू है। अन्त को को आउनु भएको छैन है, यहाँनिर दर्शन गर्नु आउनुहोस् तपाईँहरू है। टाइगर हिल महाकाल मन्दिर, ए सरी टाइगर हिल सिन्चेल धाम है। अन्त यहाँनिर चाहिँ यो त होम गर्ने जग्गा होइन, त्यो के हो? यो चाहिँ होम गर्ने जग्गा तपाईँहरूको है। यहाँनिर घन्टी हेर्न सक्नुहुन्छ, धेरै छ धेरै। यो चाहिँ सबैले चढाउनु भएको होला यहाँनिर। यहाँ चाहिँ शिवजीको। अन्त
चिया।
यहाँ चाहिँ यसको मुनि चाहिँ धेरै जङ्गल छ यहाँनिर चाहिँ मुनि चाहिँ। अन्त यहाँनिर बोजूको पनि छ यहाँनिर चाहिँ है मन्दिर। अन्त धेरै राम्रो छ, एकदमै मजाको छ कि। अन्त भित्रको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ यहाँ चाहिँ दुर्गा माता, यहाँ कृष्ण है, कृष्ण भगवान्। अन्त यहाँनिर चाहिँ यस्तो प्रकारको यहाँनिर रुख हेर्नुहोस्, यस्तो मजाले यहाँनिर चाहिँ बनाउनु भएको छ।
हरि ओम अपवित्रो पवित्र वा सर्वावस्थानगतो विवाह स्मरत् पुण्डरीकाक्ष सवायाभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातो ओम पुण्डरीकाक्ष पुनातो ओम पुण्डरीकाक्ष पुनातो। त्यहाँबाट हातमा फुल लिएर प्रार्थना गर्नुहोस् न, हातमा पक्रिराख
भाइले
पक्रिनुहोस् न। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु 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 विष्णु। अद्य श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकलजगत सृष्टिकारिणो ब्रह्मणो द्वितीयप्रार्धे श्री श्वेतवाराकल्पे वैवस्वन्वन्तरे अष्टाविंशतितमे कलियुगे तस्य प्रथमचरणे भूर्लोके भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यवर्ते गङ्गादिव्या काशी उत्तरदिग्भागे हिमाचलादि दक्षिणदिग्भागे ब्रह्मपुत्र कामक्ष्माय पूर्वदिग्भागे टिष्टानद्यं निकट महाकाल बाबा शरणे दार्जिलिङ ओम जरमुलो टाइगर हिल श्री सिन्चेल सिंह देवी स्थाने पुण्यभूमौ षष्ठी संवत्सरण मध्ये रौद्रनाम संवत्सर श्री सूर्यनारायणी रवि दक्षिणायणी अस्मतः छोरा सपुत्र ऋत्विक नामः शर्मणो ममः बाल्यग्रहदशा शनि सङ्कटादि शान्तिकामनार्थाय आयु आरोग्य ऐश्वर्य प्राप्ति कामनार्थाय स्थाने माता श्री सिन्चेल सिंहवाहिनी देवी पूजनं च वयं करिष्यामहे।
कस्तो लाग्यो
गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणमुमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नास्ति हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वे स्वरिपाय विश्वं तमेश्वरी देवी चराचरस्य सर्वस्य रूपे सर्वेशे सर्वशक्ति समन्विते भैवस्त्रायणो।
बाँधिदिनु।
बाँधिदिनु होइन, यसरी लगाइदेऊ न।
उठाउनु खोजेको त उठ्दैन। उठ अरे बाबा, उठ अरे, उठ अरे।
दिदी।
बाबा गाँठीहरूलाई एउटा यहाँनिर मनु भाइको सबै भाकलहरू पुरा होस् है बाबा, मनु भाइको सबै भाकलहरू पुरा होस्, सबै देवी देवताले मनु भाइलाई आशीर्वाद दियोस्, दुख बिमार नहोस् मेरो छोरा है।
मेरो दामी।
मैले नै भन्दैछ, दुख बिमार नहोस् मेरो छोरालाई, केही कुराको रोग नलागोस् भनेर। नमो नमो गर्नको के। खै त भाइलाई उठाउनु भन्छ, उठ्दैन त नानी त।
सबैको नलगाइदेऊ।
कम्ती लगाइदिनु आउँछ अहिले भित्रमा लगाइदियो। दादालाई पनि लगाइदियो।
रातो लाउँछ नि भाइले।
लाउँछ त।
सबै धेरै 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 राम्रो हुनु।
भाइलाई चामलको बाइक सबै लाउँछ भाइले।
चामलको त कहाँ। अब अर्कोले यस्तो घुमाइदिन्छ नि त। यो टिका चाहिँ भर्खर लगेर।
बोजूको मन्दिर है, अन्त बोजूको थान यहाँनिर चाहिँ यहाँ सबै सामान बोजूको चाहिँ यहाँनिर सबै सामान छ,
बोजूको थान।
हेर्दैछ नानी भाइ, हेर्दैछ।
डोकोदेखि लिएर स्याङडुङ। अन्त
त्यसो सिधा देखा न।
हेर्नुहोस् त, हेर्नुहोस् त।
हेरेको आमा
हो, यस्तो गर्दा भाइ चाहिँ गएर ढोकाइदिएन। बिस्तारै गरेर
ढुङ्गामा ढोकाइदियो।
यसरी ढोकिन्छ, बिस्तारै बिस्तारै बिस्तारै।
लु है,
पर्छ।
यहाँनिर चाहिँ छ है मन्दिर, बोजूको है थान।
अब एउटा अब एउटा तिनवटा।
अन्त सबै हुनुहुन्छ है।
भाइ भयो ठिकै यहाँ आएर चाहिँ उठ्नु पनि अरे।
यहाँबाट चाहिँ भाइ उठ्यो पनि है, अन्त माथिसम्म सुतिरहेको थियो। अन्त
बोजूसँग बात गर्दै होला नि त भाइ है।
ला हाँस्दैछ, आउटु उठ्नु भयो एकैछिनमा।
ए
बोजूसँग गफ गर्दै होला नि त भाइ है।
भयो बाबा, जिया भयो।
मन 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 मन
मनु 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 मनु।
ल हामी चाहिँ यहाँसम्म चाहिँ लास्ट हो, लास्ट चाहिँ बोजूको थान है। अनि अब यहाँदेखि फेरि हामी फर्क्यौँ।
बाबा अब नुन नगर्नु ल, एकैछिन ल, त्यो घुम्दा चाहिँ गर्दा हुँदैन।
अन्त यहाँ तल हेर्नु सक्नुहुन्छ तपाईँले, सबै यहाँ मुनि चाहिँ जङ्गलै जङ्गल छ है। अन्त यहाँ चाहिँ सबै ढुङ्गा मजाको क्या, एकदमै धेरै राम्रो।
हजुर मनु बाबा,
चाहिँ भाइ चाहिँ उठेछ पनि हो। अन्त गुड भाइ उठ्यो।
मनु बाबालाई उठायो।
यहाँ शिवलिङ्गमा नि गराउनु न, शिवलिङ्गमा।
अन्त यहाँनिर फेरि हामी फर्किँदैछौँ अहिले चाहिँ है। लास्ट चाहिँ तपाईँको त्यहीँसम्म नै छ। अनि त्यहाँ चाहिँ लास्ट चाहिँ बोजूको थान है। अन्त त्यहाँदेखि चाहिँ यता चाहिँ सबै यहाँनिर सबै ढुङ्गा ढुङ्गै ढुङ्गा छ है। अन्त
जिया मनु भाइ जिया।
झुवा गर्दैछ भाइले हो।
म उयो हात जोडेको होइन, हात पो जोड्दो रहेछ।
देखेन नि हात जोडेको
यस्तो गरेको कि फर्स्ट सेकेन्डमा त यस्तो
त्यो लुगा सार्दै हो मैले।
पछाडिको लुगा तानिदिए त।
अब रुनु हुँदैन है।
उठायो उठायो मनु बाबालाई उठायो।
अनि यहाँदेखि चाहिँ हामी फेरि भित्र जाँदैछौँ।
लु लु लु, उठ्नु होइन नि त बाबा, एकछिन उठाउनु नि त ल।
यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले कतिवटा चाहिँ त्रिशुल छ है। यहाँ चाहिँ सबैले चढाउनु भएको होला यो चाहिँ त्रिशुल चाहिँ।
भाइलाई
जिया हजुर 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 हजुर।
ल ल ल भयो भयो। त्यसो भए निन्दी पुगेको, निन्दी पुग्यो।
हरि ओम। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं माता च पिता तमेव तमेव बन्धु सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। आरातिकं समर्पयामि। मङ्गलमूर्ते गणपतये नमः। माता सिंह सिंहवाहिनी नमो नमः। ओम यानि।
पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं। सर्वपापहरो भव, सर्वरोग सर्वकष्टहरो भव।
नमो गरेको हो।
पापोऽहं पापकर्माणं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव।
आँखामा पनि यस्तो गर्दा।
ल टीका लगाउनु, नानीले ल्याउनु पहिला।
हजुर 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 हजुर।
बालाग्राभि भूतानां कति पुग्यो नानी?
1 महिना 12 दिन।
बालात्मा शान्तिकारकम्। यता ल्याउनु। ल मान्छेलाई ल निद्राबाट नि उठी।
सानो मान्छे।
ल ल्याउनु टिका लाउनु।
लगाएर त तिमीहरूले।
लगाएर नि त।
रक्षा गरून् नवग्रह दशा
होइन।
ल है भाइ चाहिँ।
होइन, त्यस्तो उयस पनि होइन क्या।
आमै टुलटुल हेरेको ल।
रक्षा
बहिनीलाई।
माताले रक्षा गरून्, नवग्रह दशा विघ्न बाधाहरू शान्ति गराइदिउन्, मनोकामना भाकलहरू पूर्ण गराइदिउन्। जय कल्याण।
शान्तिर्भवतु ग्रहदशारं शान्तिर्भवतु ग्रहदशा रोगनिवारणं शान्तिर्भवतु सदा वसुध वैकुण्ठं सदा दर्शनकेशं ग्रहदशादि शान्तिर्भवतु। श्री हरे नमः।
नहराउनु है।
वरं।
हाम्रो भाइ चाहिँ उठ्यो पनि हो, अहिले फेरि दिन बिग्रियो।
यहीँनिर यसो गरेर फोटो खिचिहाल्नु न।
ऊ।
म खिच्छु ल पहिला फर्स्ट त एउटा खिचिदिनु ल त्यहाँबाट।
अहिले चाहिँ पूजा गरी पनि सक्यौँ हो। अन्त भाइ पनि छिट्टै उठ्यो तलनिर मेन मन्दिरमा पुग्दाखेरि। यहाँनिर चाहिँ हेर्नुहुन्छ सबै पायो है, त्यो चाहिँ सबै चढाएको अघि नै मैले भनिहालेँ।
नमो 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 मनो भाइ नमो नमो।
हो। अन्त यस्तो गुड भयो मन्दिर, लास्ट मन्दिरमा पुग्दा चाहिँ उठ्यो, त्यहाँदेखि फेरि सुत्यो। यहाँ चाहिँ भनिहालेँ गुफा बस्ने ठाउँ यहाँनिर चाहिँ। अन्त यहाँनिर चाहिँ नाग है, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अन्त यहाँनिर हेर्नुहोस् हो, यो चाहिँ पखन एकछिन पूजा गरिहाल नि फर्स्ट अन्त पो।
मैले फोटो खिचिदिनु पानी चढाइदिनु।
ओके, यहाँ बहिनीलाई फोटो खिचिदिनु अरे हो। अन्त यहाँनिर चाहिँ पानी चढाउने।
बाजे, तपाईँ भाग्नु भएको हामीलाई देखेन।
रोशनीले पानी चढाउँदैछ।
नमो नमो भाइ, यहाँ हेर्नु। नमो।
काट्दिउँ?
हरि ओम चन्द्रादियोधरामि कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं भवन्तु तत्कात्मैव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। आरतिकं दर्शयामि नमो नमः। विष्णवे नमो नमः। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे ब्रह्मं ग्रहशान्तिकारी भानु शशि भौम सुतपदस्य गुरु शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्ति शान्ति सुशान्ति भवन्तु। पापं पापकर्मणं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो भव सर्वे दुःखहरो भव सर्वे कष्टहरो भव। दृश्यार्थ शान्तिता सुदेवताले रक्षा गर्नुहोस्, मनोकामना पूर्ण गरिदिनुहोस्, नवग्रह शनि सङ्कटादि सुशान्ति गरिदिनुहोस्, सरस्वती माता विद्या गर्नुहोस्, सदा सर्वदा रक्षा गर्नुहोस्, मन्त्रादा सफला सन्तु, पूर्णा सन्तु, सुतरां सन्तु मित्रोणां सर्वे नमो नमः। श्रीकृष्ण कमलापते रूपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते त्राहि मां श्री हरि परमात्मने नमः।
हुन्छ गुरुजी।
यसो परिक्रमा गर्नु।
हुन्छ।
गुरुजी आएको भए त्यो
अहिले चाहिँ हामी यहाँनिर यो यहाँ झिल चाहिँ के भन्छ यसलाई, यहाँनिर पोखरी, यहाँनिर पोखरीको छेउमा चाहिँ हामी यहाँनिर वरिपरि घुम्नु है पूजा गर्नु आइसकेको छौँ।
नानी बोका अब
अन्त
यहाँ लिएर भाइलाई
के लगाइदिनु
अगाडि पछाडि सबै देखाउँदै बनाउनु
यो पनि पक्रिनु म
ल।
ल।
यहाँ पक्रिन खै त्यही हुन्छ भाइ।
कपाल बिगार्छ।
यसलाई चाहिँ हो कपाल दामी फोटो उही ओरिजिनल है, कस्तो देख्दा नि क्या डेन्जर हेर्न।
भाइ त बेसी ढोग्नु मान्दैन फेरि हो, अन्त रोइहाल्छ नि त।
उसलाई अस्पट भयो नि त।
उयो हेर्न क्या ओरिजिनल फोटो रहेछ, देख्दा डरलाग्दो है।
दामी है।
खै भाइलाई सिम्पल त होइन,
सो गाइस, अब चाहिँ हामी चाहिँ यहाँ घुम्दैछौँ परिक्रमा 3 टाइम्स।
पछाडि अन्त पछाडिको पनि देखाइदियो। यहाँनिर चाहिँ पुरा यहाँनिर चाहिँ बाँसै झारी मात्रै छ हो।
बस गाडी छ चाहिँ
दामी छ नि, भिडमा आउनु सक्नुहुन्छ।
सक्नुहुन्छ।
जो जो आउनु भएको छैन तपाईँहरू पनि आउनु सक्नुहुन्छ दर्शन गर्नु है, एकदमै
एकदम राम्रो छ।
एकदम राम्रो छ।
राम्रो छ।
हाम्रो चाहिँ बहिनी बिमलाहरूको चाहिँ, बिमला बहिनीहरूको चाहिँ फर्स्ट टाइम रहेछ, आएको थिएन रहेछ।
मेरो चाहिँ होइन,
लाइक यत्रो वर्ष पुगिन्जेल कहिले पनि आएको थिएन रहेछ। सो उसको चाहिँ फर्स्ट टाइम अरे। के भन्न चाहन्छौ?
अब कस्तो लाग्यो मन्दिर?
खुसी लाग्यो मन्दिर आएर?
कस्तो
एकदमै यस्तो मन्दिरहरू आउनु पायो भने चाहिँ मन शान्ति भएर आउँछ हो।
खुसी लाग्यो। अनि हाम्रो फुच्चेको पनि फर्स्ट टाइम हो। हाम्रो भाइलाई चाहिँ अस्ति हामीले कति 30 तारिक लगेको थियौँ डाँडा।
अन्त
आज हामी कति तारिक? 2 तारिक, 3 तारिक। आज 3
3 तारिक।
आज 3 तारिक
तारिकको दिनमा सिन्चेल आयौँ। सोचेको इच्छाहरू भाकलहरू सबै पुरा हुँदै जाओस् है।
भाइ र मेरो फर्स्ट हो है, भाइ र मेरो फर्स्ट हो।
भाइको चाहिँ सिन्चेल आउने चाहिँ भाकल थियो। मैले नानी पेटमा हुँदाखेरि नै मैले भाकल गरेको थिएँ। म बिसन्चो आउँदाखेरि केही नहोस्, मेरो नानीलाई चाहिँ केही नहोस्, म नानी लिएर आउँछु, नानी देखाउनु लिएर आउँछु भनेको थिएँ।
तिनपल्ट घुम्नु
सो आजको दिनमा मैले त्यो पनि इच्छा पुरा गर्नु पाएँ, खुसी लागिरहेको छ है। सोचेको इच्छाहरू पुरा हुँदा चाहिँ एकदमै खुसी लाग्छ। आज चाहिँ हामी मात्रै आउनु पायौँ, आमा पापाहरूलाई पनि आउने इच्छा थियो होला तर आउनु पाउनु भएन है। अब कुनै दिन सबैजना फेरि आउँला, आइहाल्यौँ भने तपाईँहरूले देखिहाल्नुहुनेछ।
दिन चाहिँ दामी भयो तर आजको चाहिँ
वेदर चाहिँ यस्तो घिनलाग्दो
वेदर चाहिँ
दामी।
पानी पर्दै थियो हामी घरबाट निस्किँदाखेरि चाहिँ, तर उयो आइपुगेर
यत्तिकै होस् बरु पानी नपर्छ घाम पनि।
तपाईँहरूलाई थाहै छ घुम यस्तो टाइगर हिलमा जहिले पनि पानी पर्छ, जहिले पनि धुम्म लाग्छ, चिसो हुन्छ भन्ने क्या।
पानी पऱ्यो, धुम्मो भइरहेको हुन्छ। तर आज चाहिँ हामी बस्ने आवाज ग्यालेरीमा चाहिँ पानी डेन्जर परिरहेको निस्किँदा बतासेदेखि यता चाहिँ घाम हो। यहाँ माथि पनि त्यस्तो छैन रहेछ वेदर, एकदमै राम्रो। नानी ब्ल्याङ्केट बेगर बसिरहेको छ, ओढ्नै मानेन हौ। कोइन फ्याँक्यौ बहिनी? थर्ड भयो त।
कहाँ
सेकेन्ड हो र, सेकेन्ड हो।
ए
त्यो भित्र पस्नु पाएको है, तर पानी पूजा त्यो है।
हामीले भित्र उयोमा शिवलिङ्गमा पानी चढाउँछ नि, यहाँ आइपुग्छ त्यो चाहिँ
के छ
भित्र चढाएको चाहिँ है हौ है है।
अझ अहिले माता छैन भने के छ हो,
नदेखेको होला हौ, पानी त कालो कालो भएछ नि त।
तिनीहरूको ओरेन्ज कलरको हुन्छ है।
फेरि गर न छमु त्यस्तै। औ आऊ न हामी तिनजना बनाऊँ न।
तिमीले फोन टिपमा राख क्या।
श्री परमात्मने हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत्।
हनुमानजी हनुमानजी हनुमानजी।
विष्णु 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 आद्य पूर्वोक्त संकल्प सिद्धिरस्तु। भारतवर्षे भरतखण्डे कहाँबाट आउनुभएको?
रोज ब्याङ्क
हामी घुम्र रोज
दार्जिलिङ नगरस्य घुम निवासी तथा रोजब्याङ्क निवासी। गोत्र
काशी।
सबैको
काशी हो, अन्त नानीको चाहिँ धनञ्जय।
काशी गोत्रोत्पन्न तथा धनञ्जय गोत्रोत्पन्न सकल परिवार युतस्य मम। आफ्नो आफ्नो घरका परिवार सबैको नाम सम्झिनु।
श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, वर्णौ रघुबर विमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरौं पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। सियावर रामचंद्र की जय, पवन पुत्र हनुमान की जय। पुष्पाञ्जलि समर्पयामि। अब धूप घुमाउँदै यसो घुमेर आउनु। वनस्पति रसोद्भूतो गन्धादिगणमुत्तमम् आग्नेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। धूपम् आघ्रापयामि भगवान् सीताराम सहित महावीर बजरंगबली हनुमद्देवताभ्यो नमः। रघुपति राघव राजा राम, पतित पावन सीताराम, जय रघुनंदन जय घनश्याम, जानकी वल्लभ सीताराम। श्री राम जय राम जय जय राम, श्री राम जय राम।
ए हनुमानको है। भिडियो माथि गरेर बना न।
सियावर रामचंद्र की जय, पवन पुत्र हनुमान की जय। हजुर
भयो तिनपल्ट मेरो भयो। तिमीहरूको उयो गान, उयो गान
त्यहाँ झारिदिनुहोस्। श्री हरे नमः। अब आरती।
बाहिर ढुक्नु
हारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कर्पूरादिकं दर्शयामि भगवान् सीताराम सहित महावीर बजरंगबली हनुमते। यानि यानि पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। भगवान्लाई तपाइदिनु, नानीलाई तपाउनु, आफूले सबै धर्म।
नानीलाई तपाउनु त दादा पहिला
पापोहं पापकर्माहं पापात्मा पाप समौ त्राहिमां पुण्डरीकाक्ष सर्वै पापहरो भव सर्वै श्री हरि शरणं।
सुन्निमा भेट्ला है। सीता पाउनु नि है तपाईँ।
नानी शान्ति रहन्, रोग कष्ट हर्नुहोस्, भाकल पूर्ण होस्, नानीको ज्ञान विद्या बुद्धि प्राप्ति होस्, सर्वाख्य प्राप्ति होस्, अष्टचिरञ्जीवीले आयु बढाइदिउन्, सय आयु होस्।
जितेको होइन।
महावीर हनुमानजीले सदा सर्वदा रक्षा गरून्, नवग्रह दशा शान्ति गरून्, रोग कष्ट हर्नुहोस्, इच्छा पूर्ण होस्, कार्य सिद्धि होस्, दाम्पत्य जीवन सुखमय बितोस्, व्यवसाय सफल होस्, मनोकामना पूर्ण होस्। महावीर हनुमानजी प्रसन्न रहन्, नवग्रह दशा शान्ति गरून्, भाकल पूर्ण होस्, नानीको दुःख कष्ट रोग व्याधि हर्नुहोस्, मा सरस्वतीले पूर्ण विद्या सद्बुद्धि प्रदान गरून्, मनोकामना पूर्ण गरून्। महावीर हनुमानजी प्रसन्न रहन्, नवग्रह दशा शान्ति गरून्, रोग कष्ट हर्नुहोस्, शैक्षिक सफलता मिलोस्, उत्तम परिणाम प्राप्ति होस्, निर्विघ्नतापूर्वक उच्च शिक्षा सफल होस्, मनोकामना पूर्ण। भगवान महावीर हनुमानजीले रक्षा गरून्, नवग्रह दशा शान्ति गरून्, रोग कष्ट हर्नुहोस्, सौभाग्य अटल रहोस्, दाम्पत्य जीवन सुखमय बितोस्, माता गृहलक्ष्मीले वास गरून्, धनधान्य आदि ऐश्वर्य प्राप्ति होस्, मनोकामना पूर्ण। श्री हरे नमः परमात्मने नमः।
अहिले चाहिँ उयो भइसक्यो, हामीले चाहिँ है फोटोहरू पनि खिचिसक्यौँ। अब चाहिँ हामी जाने, यहाँबाट निस्किने।
उनीहरू उयो सुदीप भाइ फोटो खिच्न आउनुपर्छ नि है।
अन्त यहाँनिर हेर्नु अब यहाँनिर गाडी पनि अब भइसक्यो। ऊ चाहिँ यहाँ गाडीमै बसेछ नि त।
फोटो खिच्न आउनु पर्दैन तिमीहरूसँग।
यहाँ हो अब चाहिँ त्यस्तो छैन, आगो पनि छैन। किन यहाँनिर उयो गरेको भन्दा भाइले चाहिँ अलिकति चेन्ज गरिदिएको, त्यसले गर्दा चाहिँ हो।
उनीहरूको थाहा छैन सुदीप दाई। आऊ बाबा आऊ,
अब चिसो पनि भयो नि त, त्यसले गर्दा हेर्नु दिन चाहिँ यस्तो भइरहेको छ हो।
लु भाइ बोक बाबा। ए बिमला लु भाइ बोक्नु आऊ।
दिन चाहिँ यहाँ धुम्बो लागिरहेको छ हो। अघिसम्म चाहिँ राम्रै थियो, अहिले चाहिँ फेरि धुम्बो लाग्यो हो।
पानी आयो नि त अन्त एकछिन।
अब चाहिँ हामी अलिकति यहाँनिर तल जाने। अन्त बहिनीको गुरुजी पनि आउँदैछ अरे नि त, त्यसले गर्दाखेरि अब गुरुजीलाई पर्खिँदा अलिक ढिलै हुन्छ।
सुदीप निकालिदेऊ न स्ट्रोलर राख एकछिन। निकालिदेऊ स्ट्रोलर।
अन्त त्यसले गर्दा हामी चाहिँ अब छिटै गरेर जाउँ भनेको, तर अब अलिकति त ढिलै हुन्छ मन्दिर आएको है, त्यो कारणले। अन्त तपाईँले यहाँ सक्नुहुन्छ मुनिदेखि नै बाँसघारी छ यहाँनिर चाहिँ हो। एकदमै यस्तो डरलाग्दो दिन चाहिँ अहिले भर्खर नै बिग्रियो दिन चाहिँ हो। अघिसम्म चाहिँ राम्रै थियो। अन्त यिनीहरूले के स्ट्रोलर निकालेको, पानी पर्दैछ अब एकछिन ननिकाल।
ला हौ, म त खाइदिन्छु नि ल।
यसलाई फोटोसुट गर्ने अरे, ए फोटोसुट भन्दा पनि यहाँनिर अब भिडियो बनाउने अरे हो। भाइको चाहिँ स्ट्रोलर पनि लिएर आएको थियो नि त, त्यसले गर्दाखेरि भर्खर पानी पर्दै थियो, फेरि एकछिन अहिले रोक्यो फेरि हो।
दिन पनि राम्रै छ नि त, तलहरू चाहिँ हेर न, चिप्ली लाग्यो त नि हो। मैले
लग्यो खै ए
नो प्रब्लम।
अन्त
वेदर चाहिँ अलिक कोजी नै थियो नि त, त्यो धुम्म चाहिँ लाग्यो अहिले चाहिँ एकैछिनमा, तर कोजी नै छ। अन्त भाइलाई घुमाएको हामीले चाहिँ एकछिन गुरुजीलाई पर्खिन्जेल चाहिँ भाइलाई घुमाउँदै गरेको। गुरुजी चाहिँ आइपुग्नु भएको छैन अरे। अन्त अच्छा, Who is this?
यो चाहिँ यहाँ चाहिँ के देखाएको भन्दाखेरि चाहिँ यहाँ जो जो गुफा बस्ने है, यहाँनिर चाहिँ खाना बनाउने उहाँहरूको है। अन्त
सो गाइज, हामी चाहिँ अझै पनि यहीँ छौँ है, किनभने हामी चाहिँ हाम्रो रिमझिमको गुरुजीलाई पनि भेट्न आएको थियौँ। अन्तखेरि चाहिँ बसिरहेको छु मैले चाहिँ हो। नानी चाहिँ गाडीमा सुतिरहेको छ अहिले, भर्खर फिट गरेर फेरि पठाएँ। सो गाडीमा सुतिरहेको छ।
दिन चाहिँ अहिले अलिकति बिग्रिएर यस्तो भइरहेको छ दिन चाहिँ। अब चाहिँ हामी भाइ के गर्दैछ ल, भाइलाई हेर्नु जाने है। अहिले चाहिँ फिलहाल के गर्दैछ ऊ गाडीभित्र चाहिँ भाइले सायद उयो गर्दै होला, फेरिदिँदै होला उसको डाइपर। हेरौँ है त बिमलाले के गर्दैछ। बिमलाले भाइ लगेको थियो कि दुईजनाले चाहिँ भाइलाई के डाइपर चेन्ज गरिदिएको दुईजना भरे यस्तै चाहिँ हुनु पऱ्यो नि त है। अब डाइपर चेन्ज गरिदिने अरे हो। अन्त चाहिँ उयो गर्ने अरे। अन्त अब चाहिँ हामी चाहिँ आज ढिलो भयो अलिकति हो। अन्त गुरुजी पनि बात गर्नुभयो सबैजनासँग हो। अन्त त्यसले गर्दा अलिकति ढिलो नै भयो। अब चाहिँ हामी एकछिनबाट निस्किने हो। दुईजना त यस्तो हुँदैछ। अहिले चाहिँ हामी फर्क्यौँ है। अनि भर्खर नै सबैजना अहिले चाहिँ फेरि बिमला पछि आयो।
7 तारिक
अन्त भाइ चाहिँ लामो अन्त त्यसले गर्दाखेरि हामी अब घर पुगेर भेट्छौँ है।
गन्डे। गन्डे।
अन्त दिन पनि त्यस्तै भइरहेको छ अहिले पनि, धन्न पानी त्यस्तो डरलाग्दो पानी चाहिँ परेन हो। ल त गाइस, घर पुगेर भेट्छु है।
अहिले बतासे आइपुग्यौँ।
अन्त तल दार्जिलिङ स्टेसनमा
बतासे आइपुगेर चाहिँ यिनीहरू चाहिँ एकदमै
उयो के अरे बतासे
स्टेसन दार्जिलिङ उँभो चढ्न आँट्यो मलाई।
बतासे लुप, यो चाहिँ बतासे लुप हो।
पैसा दिन्छ अरे
अन्त
सँगै जानुपर्छ नि आज त।
आमा छोरा चाहिँ त्यहाँनिर छ अगाडि।
माल लिएर आउनु
ट्रेनको नि खिच्नु न त।
खै ट्रेन त माथि छ।
जङ्गली उयोहरू जस्तो न है, फरेनर्सहरू जस्तै।
वाइन सपबाट।
अनि यिनीहरू
गाडी छ, फरेनर्सहरू जस्तै।
हेलो हेलो नमस्ते।
इन्डियन त म त त्यो उयो त खाँदिनँ तर मामा सिक्किमको
यो चाममा हेर भ्लगमा।
सिक्किमको मन पर्दैन इन्डियनै लिएर
अघि जुन
अन्त हामी चाहिँ भर्खर बतासे काट्यौँ हो।
आउँछु ल।
अन्त हामी चाहिँ कति बजी, 1 बजी आइपुगेको होला, 5:10 भइसकेको छ अहिले चाहिँ टाइम।
त्यो त इन्डियनै होइन। अँ ल
अन्त
के गर्ने त
कति हाफ?
यहाँ हेर्नुहोस् ट्रेन, यो चाहिँ हाम्रो स्टिम ट्रेन है, कोइला ट्रेन भन्छ यसलाई चाहिँ।
ट्रेन यति उयो छ फाइदा।
अहिले हामी चाहिँ आइपुग्यौँ हो, अब गली आइपुग्यौँ।
लु छिटो हिँड भाइ, खाना लिएर आऊ तिमी।
अब ओह्रालो जाँदैछ हामी चाहिँ, आइपुगिरहेको छ। अन्त यहाँ हेर्नु नि, यो पनि लगेको राम्रै भयो, किनभने माथि नै अलिकति भए पनि घाम लाग्यो,
चुच्चो मतलब भाइ नानीलाई फेरि काके बानी हुन्छ, काखमा सुताएर त्यसलाई टक्क बेड बनाउँछ।
अलिकति भए पनि राम्रो भयो हो। उसलाई अलिकति अब भिडियोहरू बनाउनु पनि भयो, अन्त के भन्छ उसलाई सुताउनु पनि भयो। त्यसमा फेरि काखे बानी हुन्छ हो, त्यसले गर्दा उसलाई यहीँमै सुतायो।
गाइस, हामी पुगिहाल्यौँ।
अन्त चाहिँ जाँदैछु ल साथीहरू, घरमा गएर भेट्छु ल।
पुगिसक्यो हामीलाई हो। बिहानदेखि
लु भन्दै
एक थप्पा पानी पनि खाएको छैन मैले चाहिँ। यिनीहरूले ल एकपल्ट चाहिँ खाइदिउँ यति नै, अरू मैले के पनि खाएको छैन।
चिया खाएन?
यति चियाले यति 5 लागिसक्यो।
ल त साथीहरू घरमा भेट्ने। साथीहरू अहिले भर्खर प्लान भयो हो। प्लान चाहिँ के भयो भन्दा चाहिँ यहाँ हाम्रो यहाँ बहिनी चाहिँ सिन्दुरपोते गरेर आएको जस्तै, त्यो आमालाई चाहिँ त्यस्तो भन्ने अरे हो।
जानु।
अब हेरौँ न कतिको गाली खान्छ, कतिको के सुन्छ भनाइ सुन्नुको लागि चाहिँ यस्तो गरेको हो। ऊ बहिनी चाहिँ अन्त आमाले के भन्छ, अलिक मजाले छोप। यो छ नि त के गाह्रो, अन्त त्यसले गर्दा चाहिँ अलिकति म पनि कति गाली खान्छ भनेर थाहा भइरहेको छ तिमीलाई। अगाडिको म मात्रै छ। ल साथीहरू माथि गएर यहाँनिर होइन न, मान्छे गाली खान्छ कि के गर्छ उसकै विचार हो। हाँस्दै नजाऊ है।
आमाले भन्नु किन बदमास नगर्ने? लु आमा, यिनीहरूलाई भित्र छिराइहाल्नु।
आमा उयो हान्नु त हो, भन्दा पनि मान्दैन हो, त्यस्तो गर्छ।
यिनीहरूले
आमा नानी पक्रिमा लिएछ बोजूले फेरि हो।
को भाइ पनि आउँदैछ
अँ आउन नडर, अब के भयो अब ल।
गरी त हाल्यो, त्यस्तो कदम उठाइ त हाल्यो।
हँ मजा छैन। के भएको हेर्नु न, मैले कति भने हो।
यहाँ हो, यहाँ काम बिगार्ने मान्छे यहाँ हो। बोजू थानमा लगेछ त्यो सबै कालिम्पोङहरू।
अँ तल बोजू थानमा लगेछ।
कालिम्पोङ पठाइदिनु अब। कालिम्पोङ पठाइन्छ अरे अब।
साँच्ची नै बिहा चाहिँ गरेकै हो। आमाको रियाक्सन केही पनि आएन, अब के गर्नु।
के हुन्छ?
ल अब चाहिँ साथीहरू हामी चाहिँ खाना खाइहाल्ने।
तिमीलाई त पाउँछ नि होटलमा। ल
अब चाहिँ हो आमाले बनाउनु भएछ आलुदम, यो चाहिँ झोल प्योर गोर्खाली झोल यो चाहिँ, अनि राइस हो।
उयो मेरो।
अन्त अब चाहिँ खाएर भेट्ने छु गाइस हो।
दादाको गाडीमा
बिमला भ्लग नहाल्नु हो, एनजिओ आउँछ भन्दै थियो त।
आजदेखि स्कुल भन्दै थियो भनेको थियो।
मैले बेनालाई पठाइदिन्थेँ नि।
आजको भ्लग चाहिँ यति नै हो, आज नै यतिमै एन्ड गर्दैछु। अन्त के भन्नु छ भने भन्दैन प्लिज प्लिज।
यहाँ एकछिन चाहिँ केही भन्नु छैन, खाएर भन्छु नि।
अम्बो, तिमीलाई के भनिदिइहाल नि।
हटिनु न, यहाँ भोक लागेर। ए अहिले केही छैन भन्नु, यहाँ भोक लागेर।
बाल होइन
अब हाम्रो बहिनीले भन्छ भनिदिइहाल नि।
म चाहिँ गाइस भोकले खर्रै हो,
ए एन्ड गरेको भ्लग।
हटिनु न।
धन्यवाद।
अब चाहिँ अब तपाईँहरूले लास्टसम्म हेरिदिनु भयो भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है।
Thank you for watching.
अन्त अब हामी चाहिँ खाना खाने, अन्त बिहानदेखि भोकै हो, चिया मात्रै खाएको। अन्त त्यसले गर्दाखेरि हेर्दै जानुहोस्, हाम्रो फेरि नयाँ भ्लग आउनेछ है। So bye bye.